सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीले चाहिँ मलाई यो फोटो दिनुभएको थियो क्या, उहाँले यो ग्रिड गरेर यहाँनिर उतारिसकेको छु। सो यसमा चाहिँ अहिले अब हामी एक्रिलिक कलरबाट सुरु गर्नेछौँ। सो होप हजुर, म चाहिँ पेन्टिङको पनि हाल्ने गरिरहेको छु, सायद सब्सक्राइबरहरूलाई या भ्युवर्सहरूलाई थाहा भएकै कुराहरू हो। सो यति भन्दै अब हामी कामतिर अघि बढ्नेछौँ। सो सबैभन्दा सुरुमा चाहिँ मलाई पोर्ट्रेटमा कुनै पनि जुनै पनि पोर्ट्रेटमा चाहिँ फर्स्टमा चाहिँ यो पछाडिको ब्याकग्राउन्ड कलरहरू चाहिँ खेल्नु लास्टै मनपर्छ। भन्नाले अरूले चाहिँ कसरी गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन, तर म चाहिँ सुरुमा चाहिँ के गर्छु भने पहिला ब्याकग्राउन्ड खेल्छु, अनि त्यसमा चाहिँ अनि त्यसमाथि चाहिँ अनि युएनआरहरू खेल्दै खेल्दै अनि क्यारेक्टरहरू लिएर आउने हो। सो सुरुमा चाहिँ हामीले यो कलरहरू खेल्ने हो। म पनि बिगिनर चाहिँ हो, म पनि त्यस्तो प्रो आर्टिस्ट त होइन, तर पनि सबैजनाको आफ्नो एउटा वे हुन्छ, गर्ने तरिका हुन्छ, फरक हुन्छ कि। सो त्यही भएर सुरुमा म चाहिँ यिनीहरू यो ब्याकग्राउन्ड कलर खेल्दैछु। सो अहिले चाहिँ बल्ल ब्याकग्राउन्ड कलर मैले मर्ज गरिसकेको छु। सो अब ब्लर बनाउनुको लागि चाहिँ म चाहिँ प्रायः यो चोरी अम्लाले होइन, टक्क रङ हातमा लिने कलर, एक्रिलिक कलर, अनि हल्का गोलो गोलो यसरी बनाइदिने क्या, टक्क हल्का नर्मल होइन। अहिलेलाई चाहिँ पछि डिटेलिङ हाल्नु सजिलो हुन्छ, किनकि अब अहिले गर्दै जाँदाखेरि होइन, अब यो माथि पनि अरू अरू नर्मल कलरहरू पनि थपिन्छ नि त ठाउँ ठाउँमा, लाइक ब्लरहरू भर्खर बनाउनु पऱ्यो होइन। सो आधी घन्टापछि चाहिँ बल्ल होइन यतिको चाहिँ ल्याएँ मैले पारा होइन, किनकि म पनि सुरुदेखि भन्दैछु नि त हजुरहरूलाई, म हल्का प्रो त होइन। सो let me try होइन। अब यो भयो, अब यसपछि हामी हेर्दै जानु होला। सो फाइनली साथीहरू अहिले चाहिँ बल्ल फिनिसिङ टच भयो। अब यसमाथि चाहिँ हामीले ग्लोस लाउनु बाँकी छ, अनि यो बाहिरको यो आउटलाइनको यो टेपहरू निकालेपछि चाहिँ बल्ल राम्रो देख्नेछ। सो म हजुरहरूलाई यो टेप निकालेर पनि देखाउनेछु है। So thank you so much होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँको सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद। अनि होप हजुरहरूको लागि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। सो आफ्नो ख्याल राखेर बस्नुहोला, राम्रोसँग आफूलाई केयर गर्नु।